ओहो मेरो तुरन्त रङ्गशाला आइहाल्नु न। ए यहाँ युवराज दाई पनि आउनु भएको छ, अनि यहाँ आइहाल्नु त, आइहाल्नु त।
फराकिलो ठाउँ बनाउँदैछु, पारिपट्टि बनिराखेको रहेछ, त्यसलाई अब त्यो सर्ने कुराको व्यवस्थापनलाई अगाडि बढिरहेको छ। के अरे सर्वप्रथम अब पूर्व सदस्य सचिवज्यू नेपाली खेलकुदको एउटा गौरवमय लिगेसीको रूपमा स्थापित भइसकेको छ। अब चाहिँ हाम्रो भागेश्वर राई जस्तो करातेलाई नेपालमा इन्ट्रोड्युस गर्ने सन्दर्भमा उहाँको अतुलनीय योगदान खेल्नुभएको हजुर राईज्यू, स्पेसल महासङ्घको अध्यक्ष, महासचिव लगायत सम्पूर्ण पदाधिकारी सबैलाई धन्यवाद। मेरो कार्यकालको शुभेच्छा शुभकामनाको लागि उपस्थित हुनु यहाँ सबैलाई मैले यसलाई एउटा ऊर्जा, मेरो आफ्नो जे जति सूचीको कार्ययोजनाका निमित्त सम्पन्न गर्नका लागि यो एउटा शक्ति आर्जनको रूपमा लिएको छु। यो विश्वास आर्जन हो, शक्ति आर्जन हो। अब यसले के हो भन्यो भने सहयोग प्राप्त गर्ने र दिने कुरा होइन, सहकार्य गर्ने कुराको प्रतिबद्धता हो, सामूहिक प्रतिबद्धता हो। मैले पनि यहाँहरूसँग प्रतिबद्धता गर्ने, तपाईँहरूबाट पनि मैले त्यही प्रतिबद्धताको रूपमा, सहकार्य गर्ने प्रतिबद्धताको रूपमा यो भेटघाटलाई लिएको छु। यहाँहरू सबैलाई स्वागत गरी राखिपमा मेरो कार्यकक्षमा केही विषयवस्तुहरू बाँकी सदस्य सचिवज्यूबाट, महासङ्घको अध्यक्षज्यूबाट।
ओ नमस्ते नमस्ते।
सदस्य सचिवज्यूलाई हामी आज सन्दर्भ के पर्यो भन्दाखेरि लामो समयपछि हाम्रो।
गुरुहरू अनि सम्पूर्ण करातेका गुरुहरू, अब म चाहिँ अब धेरै कुरा बोल्न चाहन्न। मेरो एउटै रिक्वेस्ट के छ भने हामी अब जुनसुकै आस्थाबाट आए तापनि खेलकुद भनेको एउटा कस्तो भने राष्ट्रको लागि, सिङ्गो राष्ट्रको लागि एउटा समर्पित र राष्ट्रको प्रतिष्ठा राख्ने, राष्ट्रको एउटा मेरुदण्डको रूपमा हामी जुन प्रस्तुत हुँदै आएको छौँ, त्यसलाई चाहिँ नि अब हाम्रो आस्थालाई चाहिँ रङ्गशालाको गेटदेखि बाहिर राखेर सबै चाहिँ हाम्रै एउटा चाहिँ नि यो खेलको विकास गर्नको लागि, युवाहरूको चाहिँ व्यक्तित्व विकास गर्नको लागि र ऊ गर्नको लागि सहज सजिलो चाहिँ जसरी हाम्रो आदरणीय गुरु युवराज गुरुले जसरी चाहिँ जुन सिस्टम बसाउनु भएको थियो त्यो सिस्टमलाई चाहिँ तपाईँले अलिकति त्यसलाई चाहिँ अझ जुझारुका साथ अगाडि बढाउने छ भन्ने हामीले पूर्ण विश्वास लिएको छु। र हामीभित्रको यो रङ्गशालाभित्रको चाहिँ न कुनै आस्थासँग के अरे ऊ रहन्छ, हामीले अहिलेसम्म कुनै पनि त्यस्तो विभेद पनि गरेको छैन र त्यो पनि त्यो भएन भने खेलको विकास र भनौँ पछि गएर तपाईँको आफ्नो व्यक्तित्वको लागि पनि यसले ठुलो टेवा दिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र अब अरूभन्दा पनि अब करातेको कुरा गर्ने हो भने त कराते त अब भनौँ न हजुर, करातेमा विभेद कसले कहाँबाट ल्याउँछ भन्दाखेरि हाम्रो परिषदबाटै आउँछ। परिषदले जब चाहिँ नि त्यो करातेलाई चाहिँ नि तोडफोड गरेर कुनै चाहिँ नि राजनीतिक आस्थाको आधारमा चाहिँ जसरी मोनोपोली गर्न खोज्छ त्यसपछि त्यसमा अलिकति विवाद आउँछ। तर अझ तपाईँले आफैले मूल्याङ्कन गर्नुभएको छ, आफैले हेर्नु भएको छ कि कराते चाहिँ अब अहिलेसम्म परापूर्व कालदेखि अहिलेसम्म करातेले के हैसियत राख्दछ, करातेको पूर्व मेची पश्चिम महाकाली के हैसियत छ र होला सबै आफ्नो आफ्नो आस्थामा बाहिर होला, तर करातेभित्र चाहिँ जहिले पनि हामी जहिले पनि चाहिँ नि सबभन्दा अव्वल दर्जाको रूपमा हामी प्रस्तुत भएका छौँ र प्रस्तुत हुनेछौँ पनि। र केही एकाध व्यक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ नि दुनियाँ चाहिँ नि यहाँ राजनीति गर्ने गर्दछन्, दुनियाँको कुरा चाहिँ नि यो के भन्छ आफ्नो केही बेनिफिटको लागि चाहिँ नि यहाँ दुनियाँ ग्रुपिजम गर्न कोसिस गर्दछन् र त्यसलाई चाहिँ नि परिषदले चाहिँ नि मलाई विश्वास छ व्यक्तिगतवादी होइन कि संस्थागत रूपमा चाहिँ नि यसलाई चाहिँ नि कसरी उ गर्न सकिन्छ र हामीलाई चाहिँ नि करातेवाला चाहिँ जसरी हुन्छ संस्थागत रूपमा चाहिँ अझ जुन जुन राष्ट्रको लागि कन्ट्रिब्युसन गरेको छ त्यसलाई चाहिँ अझ दिगो बनाउनको लागि चाहिँ नि तपाईँले चाहिँ गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। र तपाईँको अगाडि बढ्ने क्रममा हामी पुरा अस्ति तपाईँ अब म त पोखरामा थिएँ, तर तपाईँ यहाँ सवारी हुने बेलामा पनि सबै करातेवालाहरू तपाईँलाई त्यति विश्वास राखेका छन् र मलाई विश्वास छ तपाईँले त्यो विश्वासलाई अवश्य पनि अब तपाईँले अब मनन गर्नुहुनेछ र हामी तपाईँलाई पुरा साथ दिन तयार छौँ र हामी व्यक्तिवादी भन्दा पनि संस्थागत हिसाबले अगाडि बढ्नको लागि हजुरलाई अनुरोध गर्दछौँ। र यसैमा खेलको विकास छ, यसैमा खेल राष्ट्रको प्रतिष्ठा छ र यसैमा सम्पूर्ण पूर्व मेची पश्चिम महाकाली युवाहरूको चाहिँ नि जुन खेलप्रति आस्था राखेका छन् त्यो तिनीहरूको चाहिँ नि विश्वास छ। त्यस कारण चाहिँ सदस्यजीलाई तपाईँको कार्यकालमा एकदम जसरी हाम्रो गुरुको पालामा जसरी इतिहास रचेको थियो, चाहे भौतिक पूर्वाधार होस्, चाहे खेलको विकास होस्, चाहे क्वालिटी के अरे डेभलप होस्, चाहे हर कुरामा उहाँले एकदम संस्थागत तरिकाले एउटा जुन बढाउनु भएको छ त्यसलाई अझ तपाईँले चाहिँ नि भनौँ न एक्सप्लोइट गर्नुहुनेछ भन्ने मैले विश्वासका साथ फेरि पनि सदस्यजीलाई हार्दिक स्वागत छ र तपाईँको कार्यकाल पूर्ण रूपमा सफल हुनेछ र त्यो सफलता नै तपाईँको व्यक्तित्वको पनि सफलता हुनेछ र तपाईँको अब होइन त कुन जहाँ जानुहुन्छ त्यसमा चाहिँ हजुरको एकदम राम्रो हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएको छ। धन्यवाद।
अब यस्तो त भइराखेको छ, कोही कामै नगर्ने भए र भोलिन्टियर कोचहरूले थामिराखेको छ अहिले नेपाल अधिराज्य। मेरो आफ्नो सर्वेक्षण, म आफ्नो भिजिटमा हेर्दाखेरि त्यो भोलिन्टियर कोचहरूलाई बाँच्ने आधार पनि एउटा हुनु पऱ्यो, कसरी के गर्ने र त्यो पदपूर्ति गर्ने ठाउँमा पनि अब भनौँ न जुन अब त्यो खाली भएको ठाउँमा पनि हाम्रो कोचहरूको नियुक्ति होस्। मेरो भनेको यही छ। र अर्को कुरो के छ भनेदेखि कराटेमा जुन प्रकारले भनौँ न अब त्यो विश्व कराटे महासङ्घको एफिलिएसन फिसहरू अहिले तिरिएको छैन, के के भएर बाँकी छ। त्यो अब नेपाललाई टर्मिनेट गर्ने बेला भइसक्यो, आउट गर्ने भइसक्यो। इन्डियालाई त गरेको गरेकै नै, सिङ्गापुरलाई पनि गरेको लाग्छ मलाई दुईवटा। त्यो के भने त्यो चाहिँ के छ भने जुन पदक जितिराखेको छ, अब त्यो मलाई लाग्दछ त्यो टर्मिनेट गऱ्यो भनेदेखि सायद भोलि पर्सि अब एसियन गेममा अब भनौँ न साफ गेममा पनि खेल्न नपाउने स्थिति पनि हुन्छ। त्यसले गर्दा पनि ओलम्पिक त कोरी छाडो हो, त्यसले गर्दा पनि त्यो सम्बन्धी पनि अब त्यो एटलिस्ट त्यो भनौँ न एफिलिएसन फिस चाहिँ भनौँ न अब मन्त्रालयबाट स्पोर्ट काउन्सिलबाट चाहिँ अब भनौँ न त्यो चाहिँ अब मेकअप हो भने सायद अब भनौँ न अब भनौँ न कराटेको एउटा भनौँ अस्तित्व रहन्छ। अब नेपालभन्दा बाहिर हामी थुप्रै छौँ नेपालीहरू, भनौँ न 20-25 वटा देशमा नेपालीहरू थुप्रै छौँ। अब त्यहाँ के छ भने त्यो बाहिर बस्नेलाई पनि त्यो इफेक्ट पर्ने रहेछ भनौँ न। अब त्यो मान्छेहरू सोद्धाखेरि डब्लुकेको विश्व कराटे महासङ्घको एफिलिएसन पनि तिर्नु नसकेको यस्तो के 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 भन्ने त्यहाँनिर गुनासो अलिक लज्जित हुने स्थिति हुनाले अब त्यसको लागि पनि अब यहाँले पहल गरिदिएर त्यो चाहिँ अब भनौँ न अब त्यो खालको चाहिँ अब भनौँ न त्यो समस्याबाट भनौँ न त्यो चाहिँ भनौँ न त्यो चाहिँ त्यो एफिलिएसनबाट के टर्मिनेट हुनु नपरोस् भन्ने भनाइ हो मेरो त यही हो भनौँ। म आउँदाखेरि त प्रायः भेट्छु, सबैलाई भेट्छु म, अब सबै खेललाई म फेरि आएर कराटेलाई पनि भेट्दिनँ, अरू खेलहरू अन्य खेलहरूलाई पनि, किनभने पहिला एनआइएस ट्रेनिङ गर्दाखेरि मेचीदेखि के भने दुई ठाउँमा गएर वीरगन्ज र रक्सौलमा ट्रेनिङ गराउँदाखेरि समग्र सबै खेलको भनौँ न बक्सिङ, फुटबल, एथलेटिक अथवा हकी सबैको हुनाले म मेचीदेखि मागेर त जम्मैसँग मेरो भेटघाट हुन्छ। र मेरो चाहिँ के भने एउटा आफ्नो नाताले पनि म त्यति बेला तालिम तथा प्रशिक्षण विभागको त्यति बेला संयोजक भएको हुनाले त्यति बेला त्यो भएको थियो। अब यहाँ बिचमा के छ भने अलिकति विवाद सिवाद के के भएको भन्ने यताउति भइरहेछ। अर्को कुरो के छ भने अब सिधै कुरो भनौँ न यहाँनिर यहाँ दुईवटा आइजिपी भएछ जस्तो क्या, दुई प्यानल भएछ जस्तो। त्यस कारणले त्यो दुईवटा आइजिपीलाई अब के गर्नु पऱ्यो भने के एउटालाई भनौँ न अर्को एउटालाई बनाउनु पऱ्यो होइन। अर्को उपाय के छ भने अब त्यो के समस्या पऱ्यो भने अब चुनाव हो, प्रधानमन्त्री अफिसले अरू देशमा जुन तरिकाले युरोप अमेरिका जुन हुन्छ त्यही तरिकाले जानु पऱ्यो र समाधान गर्नु चाहिँ अब यहाँ भनौँ न विशेष गरी स्पोर्ट काउन्सिलले गर्नु पऱ्यो। अब त्यही भने यहाँलाई चाहिँ म मेरो चाहिँ अब सुझाव त्यही हो। र सबै प्रशिक्षक खेलाडी सबैहरूसँग आज फेरि भेट्न पाउँदा मलाई खुसी लागेको छ। म बाहिर अरू खेलाडीहरूलाई भेटेँ, त्यो के भने जुनियर खेलाडी अन्य खेलाडीलाई भेटेँ, तर काठमाडौँमा चाहिँ भेटेको थिएँ। काठमाडौँमा आज जम्मै यहाँ भेट्दा त मलाई पनि खुसी लागेको छ।
काठमाडौँको काम माया छ दाइलाई, बाहिरको मान्छे माया छ काठमाडौँको माया छ हाम्रो।
यस्तो भ्यालीमा त भेट भइरहेको थियो, तर पनि के छ भने यस्तो भने मेचीदेखि महाकाली सबै अब त्यो के भने तराई पहाड त सबै यो नेपाल नै हो नि। त्यस कारणले पहिला बाहिरको भेटौँ, त्यहाँबाट अनि काठमाडौँ भेटौँ नि।
खुसी लाग्यो आज भेटेर।
हजुर,
र अर्को कुरो यहाँलाई के भने भनौँ न, बधाई दिन पाउँदा, जुन चाहिँ यहाँ भेट्न पाउँदा म ज्यादा खुसी। अब नेपाल आएको मलाई एउटा के भने एउटा भनौँ न जुन चाहिँ भनौँ न त्यो यो आएपछि चाहिँ मलाई चाहिँ भनौँ न जम्मै
गुरुको चेलाको चेला चेलाको चेला अब माथि हो न भइसकेको अवस्था। र खेलाडी उत्पादन गर्ने सुरुको दिनमा जुन प्रकारको स्ट्रगल दाई हामीले, दाईपछि हामीले जुन प्रकारको स्ट्रगल गरेर नेपालमा समग्र कराते खेलको विकासमा त्यो धेरै लामो लिगेसी इतिहास छ। करातेको नेपालको लागि निरन्तर मेडल प्राप्त गर्ने एउटा खेलकुद परिषदमा अथवा नेपालको खेलकुदको इतिहासमा धेरै मेडल प्राप्त गर्ने गेममा कराते पर्दछ। यद्यपि कहिलेकाहीँ धेरै ठुलो परिवार हिमालदेखि तराई पूर्वको छोड्दा कहिलेकाहीँ कतै यहाँ हामी एकदम ठुलो परिवार हुँदा कहिलेकाहीँ आन्तरिक विवाद जस्तो कहिलेकाहीँ देखा पर्ने गर्छ। तर यद्यपि करातेको स्पिरिटबाट हेर्ने हो भने हामीहरू त सिस्टम हायरार्की सिस्टम छ। जस्तो टिएस गुरुभन्दा माथि नेपालमा सित्रियो करातेमा कोही पनि छैन, उहाँभन्दा माथि कोही पनि छैन। उहाँहरू पछि हामी नै हो फेरि, होइन, एउटा हामी पछि फेरि अर्को जेनेरेसन छ, होइन, त्यो जेनेरेसन यस्तो छ। त्यसले गर्दाखेरि नियमित रूपमा विगतमा अलिअलि समस्याहरू धेरै करातेमा समस्याहरू आयो। त्यो कहाँनिर आयो भनेर भन्दाखेरि करातेको हायरार्की मेन्टेन नगरिदिँदाखेरि, विशेष राष्ट्रिय खेलकुद परिषदभित्र प्रशिक्षकहरूभित्र अथवा कराते महासङ्घभित्र चाहिँ हायरार्की मेन्टेन नगरिदिँदाखेरि हामीलाई समस्या आयो। एकदम सिनियर मोस्ट गुरु हुनुहुन्छ, तर जुनियरलाई अफिसर बनाएर सिनियर गुरुको टाउकोमा राखिदिएपछि त्यहाँ समस्या आयो। त्यस कारणले अब सदस्य सचिवज्यूलाई हामी सबैको कराते तर्फबाट यहाँको कार्यकालमा एटलिस्ट हायरार्की मेन्टेन गरिदिनु होला। प्लेसिङहरू गर्ने बेलामा, प्रमुख प्रशिक्षक छनौट गर्ने बेलामा अथवा रेफ्रीहरूको छनौट गर्ने बेलामा अनि प्रशिक्षकहरूको छनौट गर्ने बेलामा एटलिस्ट हायरार्की हेरिदिनु भयो भने करातेभित्र सहज हुन्छ। किनभने अब हामी जस्तो जहाँ भए पनि टिएस दाई देखेपछि सबैको टाउको निहुरिहाल्छ। त्यो चाहिँ हाम्रो करातेको हायरार्की सिस्टम छ, त्यो करातेको वे अफ लाइफ छ। कहिलेकाहीँ पोलिटिकल लेभलमा नबुझेर पनि हुनसक्छ, अनि जुनियरलाई फट्ट लगाएर अपग्रेड गरेर एउटा अफिसर बनाइदिने, अनि फेरि करातेमा के छ भने ऊ अफिसर भएर आयो अनि ए भाषा त फेरि हाम्रो के ए त यता आइज त भन्छ, भाषा यस्तो छ क्या हाम्रो।
कराते भाषा।
त्यो गरेर अफिसर बनायो भने त्यसलाई फेरि त्यो मान्नेवाला पनि छैन, करातेमा समस्या हुन्छ। कहिलेकाहीँ त त्यो बनेर आएकोलाई त्यहाँ ऱ्याक ऱ्याक पारिदिएको पनि अवस्था छ। त्यसले गर्दाखेरि सदस्य सचिवज्यूलाई हामी सबैको तर्फबाट अनुभव, विगतको अनुभवलाई लिएर पनि एटलिस्ट हायरार्की चाहिँ एटलिस्ट करातेलाई कुनै पनि सन्दर्भमा राष्ट्रिय खेलकुद परिषदको निर्णयहरू गर्दाखेरि एउटा हायरार्की मेन्टेन गरिदिनु भयो भने हामीभित्र पनि एउटा डिसिप्लिन कायम हुने र त्यो कुरामा कोही गुरुलाई विमति हुन्न। अलिकति बेसी पोलिटिकल टाइपको मान्छेलाई हुन्छ विमति, तर आम खेलकुदमा चाहिँ त्यो विमति हुँदैन। त्यस अर्थमा हामीले विशेष करातेको तर्फबाट चाहिँ सदस्यज्यूलाई त्यो नै रिक्वेस्ट गर्न चाहन्छु। आज एकदम राम्रो सन्दर्भ पऱ्यो। हामी अफिसियल रूपमा, हजुर, अफिसियल रूपमा यहाँलाई आज पूर्व सदस्य सचिव हिसाबले शुभकामना व्यक्त गर्नु पाउँदाखेरि खुसी लागेको छ। र यहाँलाई यहाँको समय, यहाँको कार्यकाल एकदमै सुखद र एकदम सफल होस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। Thank you.
सदस्य सचिवले के भन्न चाहन्छु भने।
हेलो।